नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभिन्युज टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामीले साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। यस कार्यक्रममा हामी कुनै चर्चामा रहेको एउटा विषय छान्दछौँ र त्यही विषयसँग सम्बन्धित केही तथ्यहरू सङ्कलन गर्छौँ। सम्बन्धित क्षेत्रको व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याएर हामी तार्किक छलफलको प्रयास गर्छौँ र यसपालिको विषय हामीले छानेका छौँ नेपालमा राजनीतिक सङ्गठनहरू वा राजनीतिक दलहरू। यो पोलिटिकल पार्टीहरूको नेपालमा हिस्ट्री कस्तो छ, कस्तो इतिहासबाट सुरु भयो र अहिलेको अवस्थामा आउँदासम्म कस्तो रह्यो र विभिन्न निर्वाचनहरूमा कस्तो सहभागिता भयो र साथसाथै अन्तर्राष्ट्रिय स्तरमा अरू देशहरूमा राजनीतिक दलहरूको कस्तो अवस्था रहेको छ, यससँगै सम्बन्धित केही तथ्यहरू सङ्कलन गरेका छौँ र तार्किक छलफलको प्रयास गर्छौँ। तार्किक छलफलको लागि हामीले निम्त्याएको व्यक्ति हुनुहुन्छ आजको विशेषज्ञ व्यक्ति सूर्यप्रसाद श्रेष्ठजी। उहाँ पूर्व प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ र साथसाथै राजदूत पनि र केही मन्त्रालयको सचिवहरू पनि भइसक्नु भएको छ। तपाईँले कार्यक्रममा स्वागत छ।
धन्यवाद मनिषजी।
तपाईँले यो विभिन्न विभिन्न पद वा विभिन्न जिम्मेवारीमा रहेर नेपालको राजनीतिक दलहरूलाई नियाल्ने वा उहाँहरूसँग सम्बन्धित केही कामहरू गर्ने पनि विभिन्न मौकाहरू पाउनु भएको छ। अहिले र पहिले जस्तै 42 साल, 43 साल वा 40को दशक र अहिले 30 वर्ष पश्चातसम्म आएर हेर्दाखेरि राजनीतिक सङ्गठनहरूको सङ्ख्या बाहेक अरू के के कुरामा भिन्नता पाउँछौँ हामी?
अब यो प्रष्ट रूपले चाहिँ यो राजनैतिक दल भनेको त वास्तवमा राजनैतिक दलै हो होइन, त्यो एउटा लोकतान्त्रिक व्यवस्था अथवा भन्नुहोस् प्रजातन्त्रको एउटा अपरिहार्य आवश्यकता हो।
हजुर हजुर।
किनभने पिपुललाई चोइस दिनु पर्यो। राजनीतिक एउटा सिद्धान्त, नीति, कार्यक्रम उसले जनता समक्ष राख्ने र जनताले त्यसको आधारमा आफ्नो मतदान गर्ने भएकोले यो चाहिँ एउटा अपरिहार्य आवश्यकता हो लोकतन्त्रमा। यसलाई हामीले चाहिँ राजनैतिक दल प्र्याक्टिस त नेपालमा भयो नि त, निर्दलीयताको नि भयो, तर त्यसले खास काम गरेन। किनभने मान्छेहरूको आस्था र विश्वास र राजनैतिक स्वतन्त्रता यो चाहिँ नि योसँग गाँसिएको छ। राजनैतिक स्वतन्त्रता भन्नाले तपाईँको एउटा निर्दलीय व्यवस्थामा त राजनैतिक स्वतन्त्रता थिएन। 104 वर्षसम्मको जानिया शासन हुँदा पनि राजनीतिक स्वतन्त्रताको उपभोग मान्छेले गर्नु पाएको थिएन। त्यसैले तपाईँको चाहिँ नि अन्डरग्राउन्ड भन्छ, के भन्छ हो त्यो मुभमेन्टहरू, पोलिटिकल मुभमेन्टहरू भइ नै रह्यो। त्यस ताका पनि भूमिगत हो।
त्यो भूमिगत राजनीतिक क्रियाकलापहरू।
एक्ज्याक्टली।
तर अहिले आएर हेर्दाखेरि जस्तै एउटा अभियोग लाग्ने गर्छ र धेरैजनाको गुनासो पनि, म पनि त्यो गुनासो सेयर गर्छु, जस्तै राजनीतिक दलहरूको सङ्ख्या त धेरै परिवर्तन भयो, धेरै नै बढ्यो, तर आचरण, व्यवहार, काम गर्ने तरिकामा चाहिँ त्यति परिवर्तन आएन। लाइक यो धेरैवटा राजनीतिक व्यवस्था त चेन्ज भयो नि 6 दशकमा हेर्दाखेरि।
यो लार्जली मलाई चाहिँ नि सामान्यतया तपाईँले कस्तो कन्स्टिट्युसनल सेटअप चाहिँ गर्नुभएको छ, पोलिटिकल पार्टीहरू एक किसिमको चाहिँ नि तपाईँको मतदानको चाहिँ नि निष्पक्ष, स्वतन्त्र, राम्रोसँग एडल्ट फ्रेन्चाइजको प्र्याक्टिस भयो भने अनि त्यसबाट चाहिँ नि पोलिटिकल पार्टीहरू ग्रो अप गर्ने, बढ्ने हुन्छ। तर र त्यसको मेकानिजम भन्नाले कन्स्टिट्युसनल मेकानिजम राजनैतिक दलहरू सम्बन्धी कस्तो बनाउनु भएको छ त्यसमा निर्भर गर्छ। जस्तो अहिलेको परिप्रेक्ष्यमा राजनैतिक दलहरू नेपालमा झन्डै 140 भयो अहिलेको परिस्थिति। यो 140 हुन्छ किनभने हामीले धेरै यो स्प्लिन्टर ग्रुप्सहरूलाई, साना साना राजनैतिक दलहरूलाई प्रवेशको व्यवस्था गर्यौँ, संवैधानिक व्यवस्था भयो त्यो। तपाईँको झन्डै झन्डै योभन्दा अगाडिको अन्तरिम संविधानदेखि नै साना राजनैतिक दलहरूले स्थान पाउने व्यवस्था भयो। र सामान्यतया एउटा क्रिटिसिजम के भयो भने मेजोरिटेरियन रुल हुँदाखेरि यो सबैको भोइस चाहिँ नि भेन्टिलेट भएन, अटाएन।
हजुर,
त्यसले गर्दा चाहे जुनसुकै अवस्था होस् त्यो विकल्पको रूपमा साना राजनैतिक दलहरू पनि रेजिस्टर गर्छ, आउँछ भने दिउँ।
त्यो विकल्पको रूपमा।
त्यस्तै गरेर पहिला म आफै पनि प्रमुख आयुक्त हुँदाखेरि एक किसिमको बन्देज थियो तपाईँको चाहिँ साम्प्रदायिक नामधारी संस्थाहरूलाई, राजनैतिक सङ्गठन कुनै पनि त्यस्तो प्रकारले या क्षेत्रीय उहरूलाई चाहिँ प्रतिनिधित्व गरेर आयो भने त्यसलाई चाहिँ बन्देज थियो।
अहिले पनि संविधानले एक किसिमको बन्देज त छ त्यसमा चाहिँ, तर त्यसमा धेरै खकुलोपन आयो। अनि त्यसले
तर म एउटा प्रश्न यहाँ राखिहाल्न चाहन्छु।
भन्नुहोस्,
जस्तै साम्प्रदायिकतासँग सम्बन्धित राजनीतिक सङ्गठनहरू रजिस्टर हुन नपाउने भन्ने नियम थियो, तर अहिलेको राजनीतिक परिप्रेक्ष्यमा हेर्दा, अहिलेको वर्तमान संस्कृति हेर्दाखेरि त त्यस्तै किसिमको सङ्गठनहरू धेरै उताउलो देखिन्छ नि।
थियो अत्यधिक मात्रामा त्यो आयो।
हजुर
त्यसले गर्दा मैले भने नि, यो अहिले मनिषजीको प्रश्नलाई म उत्तर दिन खोजिरहेको छु। राजनैतिक दलहरूको सङ्ख्या बढ्यो र आचरण र व्यवहार चाहिँ नै फरक भयो, पहिलाको र अहिलेकोमा फरक भयो। जस्तो 48को निर्वाचन भनेको पनि त्यो एउटा चाहिँ राजनैतिक आन्दोलन पछिको निर्वाचन हो। 46को जनआन्दोलनपछि एउटा निर्दलीय व्यवस्थाबाट बहुदलीय व्यवस्थामा प्रवेश गरेको एउटा डाइरेक्ट एउटा चाहिँ रुल भनौँ न, एक किसिमको राजाको प्रत्यक्ष शासनबाट तपाईँको चाहिँ नि कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्रमा प्रवेश गरेको त्यो आन्दोलन थियो।
हजुर हजुर।
त्यो चाहिँ त्यो आन्दोलन पछिको चाहिँ नि तपाईँको त्योभन्दा अगाडिको त्यो चुनावहरू उनीहरू र 48को निर्वाचनमा कुनै किसिमको पनि तपाईँको व्यवधानहरू भएन। सामूहिक रूपले चाहिँ नि सबै राजनैतिक दलहरूले चाहिँ नि समर्थन गर्यो र कुनै आन्दोलनहरू उग्र रूपले चाहिँ नि त्यहाँ केही पनि भएन, राम्रोसँग निर्वाचन।
हामी त्यो प्रसङ्ग,
त म यसमा यहाँलाई के भन्न चाहन्छु भनेदेखि मैले भने हामी कस्तो बनावट बनाइरहेछौँ, संवैधानिक या कानुनी व्यवस्था कस्तो गरिरहेछौँ, त्यसले र अनि निर्वाचन पद्धति प्रणालीले राजनैतिक दलहरूको जन्म दिन्छ।
हजुर, नेपालमा राजनीतिक दलको विकासको कुरा गर्नु पर्दाखेरि नेपालमा पृथ्वीनारायण शाहका पालादेखि शाहवंशीय शासन व्यवस्थाको स्थापना भई नेपालको आधुनिक राजनीतिक इतिहासको प्रारम्भ भए पनि त्यसपछि विक्रमसम्म 1903 सालदेखि 2004 सालसम्म अर्थात् 104 वर्षसम्म जुन तपाईँले जोड्नुभएको थियो अघि प्रसङ्ग, त्यो बेलामा छत्र रूपमा, एक छत्र रूपमा राणाहरूले शासन सत्ता सञ्चालन गरेका थिए। त्यो बेलामा कुनै पनि राजनीतिक दलको रूपमा अस्तित्वमै कोही थिएन।
निषेध नै थियो,
शाह र राणाकालमा शासन सत्तामा राजनीतिक दलको अस्तित्व कायम नहुँदा नेपालमा राजनीतिक दलको विकासको इतिहास धेरै पछि सुरु भयो। अरू देशहरूको राजनीतिक संस्कृति र विकासक्रमसँग हामीले तुलनात्मक रूपमा विश्लेषण गर्ने हो भने हामी धेरै पछि छौँ।
पछाडि
तर त्यसरी नै 1993मा प्रजा परिषद भनेर एउटा राजनीतिक सङ्गठन अस्तित्वमा बिस्तारै आयो। त्यसरी नै नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर 2003 विक्रम सम्वतमा र 2005 विक्रम सम्वतमा नेपाली काङ्ग्रेसको रूपमा अस्तित्वमा आयो। त्यसरी नै नेपाल कम्युनिस्ट पार्टी भनेर 2006 साल विक्रम सम्वत र 2007 सालमा गोर्खा परिषद भनेर आयो। यो सुरु सुरुमा हजुरलाई,
यहाँनिर एउटा मलाई यो कम्युनिस्ट पार्टी 6 सालकै जन्म, यसलाई चाहिँ भेरिफाई गर्नु होला है एकपल्ट, किनभने यो 4 सालतिर हुनसक्छ।
हजुर हजुर, यसमा यो राष्ट्रिय हाम्रो निर्वाचन आयोगकोमा हजुर दर्ता भएको हिसाबले चाहिँ अब व्यवहारमा अस्तित्वमा 4मा आए पनि दर्ता प्रक्रिया चाहिँ 6मा भएको त्यस्तो देखिन्छ।
तैपनि मलाई यकिन त भएन। ए बुझेँ।
यो सुरुवातमा नेपालको राजनीतिक इतिहास, अब हुन त त्यो बेला तपाईँको व्यावसायिक अनुभव छैन, तर कसरी यो सुरुवात हुँदाखेरिको संस्कृति कस्तो पाउन सक्छौँ हामी?
यो के भन्नु भने त्यति बेला झन् झनै 93 होइन, 1987तिरदेखिको नै राजनीतिक क्रियाकलाप भूमिगत रूपले सुरु भएको हो।
भनेको 6 वर्ष अगाडिदेखि नै। हजुर
त त्यो सुरु हुने स्थिति किनभने निषेधित राजनीतिक स्वतन्त्रतालाई निषेध गरिएको थियो नि त्यति बेलासम्म। र नेपाल चाहिँ नि त्यति बेला अन्तर्राष्ट्रिय जगतमा नि देखा परेको मुलुकको रूपमा थिएन। खालि मान्छेले चिन्ने एउटै कारण के थियो भने यसको यो चाहिँ अङ्ग्रेजहरूको शासन व्यवस्था इन्डियामा हुँदाखेरि नेपालको एउटा recruiting centre, recruitment first world वारमा, सेकेन्ड वर्ल्ड वारमा तपाईँको प्रशस्त सङ्ख्यामा नेपालीहरू रिक्रुटमेन्ट पाएर त्यहाँ लडाइँमा गए। त त्यो नाताले चाहिँ नि गोर्खाज भनेर र भिसी पनि पाए, नाम पनि कमाए, इज्जत पनि कमाए त्यति बेला। र त्यसले गर्दा त्यो भिसीको कारणले चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा एउटा चाहिँ प्रवेश पाएको थियो वारको कारणले, इन्टरनेसनल उसमा रिक्रुटमेन्टको कारणले त्यसले चाहिँ नाम कमाएको हो। र जहाँसम्म राजनीतिक स्वतन्त्रताको कुरा गर्नुभयो, त्यो स्वतन्त्रता निषेधितै थियो।
हजुर
तपाईँको चाहिँ नि सम्पूर्ण यो राजतन्त्रात्मक व्यवस्थामा होस् अथवा तपाईँको चाहिँ नि राणा शासनको अवस्थामा होस्, त्यो बिचमा 7 सालदेखिको तपाईँले हेर्नु भने 7 सालदेखिको केही वर्ष 2007 सालदेखि 12-15 सालसम्म मात्रै चाहिँ त्यति बेला राजनैतिक दलहरूले अलिकति फस्टाउने मौका पाएको हो।
हजुर, भनेपछि त्यही जोड्दाखेरि नै हामीले 5वटा 7 सालसम्म 5वटा थियो भने 2015 सालमा आएर 9वटा भइसकेको थियो, 2048 सालमा आएर 44वटा, 2051 सालमा 65वटा, 56 सालमा 100वटा, तर 64 सालमा फेरि त्यो घट्यो, दर्ता नवीकरण भएन धेरैको र 74मा घट्यो।
त यो त अरू त सबै निषेधित परिस्थिति। 9वटा 15 सालमा 9 हो, 56मा 100वटा हो,
2070 सालको वा प्रथम संविधान सभाको निर्वाचनमा 132वटा र यो दोस्रो संविधान सभाको निर्वाचनमा 140वटा।
सबै 132 साल।
अब यहाँ हजुरसँग मेरो प्रश्न, यो राजनीतिक सङ्गठनहरूको सङ्ख्या र राजनीतिक र सामाजिक विकासको सम्बन्ध कस्तो हुन्छ?
राजनैतिक सङ्गठनहरू, राजनैतिक दलहरू कसरी उब्जिन्छ भने अब संसारको आफ्ना आफ्नै इतिहास छ, अमेरिकाको आफ्नै छ है, युरोपको आफ्नै छ, युरोपको आफ्नै छ।
होस्, तर त्यसको सङ्ख्या र विकासको सम्बन्ध?
त्यो चाहिँ अघि मैले भनेको त्यो संवैधानिक एउटा मेकानिजम कस्तो बनाउँछौँ, चुनावको फ्रेन्चाइजले युनिभर्सल एडल्ट फ्रेन्चाइज भनेर जब ह्युमन राइट्सको चाहिँ नि घोषणा 1948मा उसले गर्यो, त्यसपछि संसारभरमा चाहिँ नि त्यो प्र्याक्टिस हुन थाल्यो। त त्यो प्र्याक्टिसले चाहिँ नि अनि राजनैतिक दलहरू उब्जाउन थाले र सिटहरू बाँड्नु पर्यो होइन, सिटमा कसले जित्छ भनेर चाहिँ पत्ता लगाउनु पर्यो।
हजुर
त्यसले गर्दाखेरि त्यो मेरो हिसाबले चाहिँ राजनैतिक दल आफै एउटा त राजनैतिक अवस्थाले त्यसको उत्पत्ति हुन्छ आवश्यकताले, किनभने जहाँ सप्रेसन हुन्छ, निरङ्कुशता हुन्छ, त्यहाँ एक्सप्रेसनको निमित्त मान्छेहरू युनाइटेड हुने होइन, एकत्रित हुने र राजनैतिक दलहरूको सङ्गठनको रूपमा चाहिँ नि आउने प्रावधान आवश्यकता पर्छ त्यो मुलुकमा।
हजुर।
जस्तो उदाहरणको लागि नेपालमै लिनुहोस्, राणा शासनमा निषेधित थियो, अन्डरग्राउन्ड भूमिगत रूपले चाहिँ नि उनीहरूले काम सुरु गर्यो, पहिला पर्चा गरे होइन, स्कुलहरूमा शैक्षिक संस्थाहरूमा चाहिँ नि प्रवेश गरे, शिक्षण संस्थाहरूमा प्रवेश गरेर चाहिँ सङ्गठनहरू चाहिँ सञ्चालन गर्न थाल्यो। त्यसपछि तपाईँको चाहिँ नि 7 सालको क्रान्ति भयो, क्रान्तिपछि राजनैतिक दलहरूलाई छोडियो, 17 सालमा फेरि निषेध गरियो।
म अहिले यहाँको यो वर्तमानमा भएको केही निर्वाचनहरूमा आउँ, जसमा जस्तै यस 48 साल विक्रमसम्म 2048 सालको निर्वाचन, 51 सालको र 56को निर्वाचनमा तपाईँको प्रत्यक्ष आबद्धता रहेको थियो, तपाईँको लिडरसिपमै यो इलेक्सनहरू भएको थियो।
छ र खासमा चाहिँ मेरो चाहिँ 44को त्योभन्दा अगाडि त पञ्चायती व्यवस्थामा मैले निर्वाचन गराएको हो र दुईटालाई ब्रिज गरेर बहुदलीय व्यवस्थामा जाने काममा मैले नै गरेको हो।
48 सालको 44को निर्वाचनै भएन। हजुर, त्यो बेलाको निर्वाचनको संस्कृति र त्यो निर्वाचनताका राजनीतिक दलहरूको जुन व्यवहार देखिन्थ्यो त्यो र वर्तमानको केही निर्वाचनहरूमा कति भिन्नता?
दुई तीनवटा फ्याक्टर यसमा काम गर्दो रहेछ।
हजुर,
के रहेछ भन्नु मनिषजी, त्यो नेतृत्वले प्रजातन्त्र र यसको लोकतन्त्रको मर्म र आदर्शलाई पूर्ण रूपले आत्मसात गरेको हुनुपर्छ। यो बेलासम्ममा ठुलो सङ्घर्ष गरेर आएको नेताहरू थिए नेपालमा,
यो बेला भनेको 51 सालमा।
51, 56 झनै झनै यो फेजमा चाहिँ नेतृत्व चाहिँ नि एउटा सबल, सक्षम र राष्ट्रिय व्यक्तित्वहरू थिए त्यहाँ। त पछि चाहिँ नि आएर चाहिँ एउटा जनआन्दोलन जुन भयो, माओइस्ट आन्दोलन इन्सर्जेन्सी जुन भयो, त्यसपछि ठुलो विकृतिहरू चाहिँ नि यहाँनिर आयो। त्यो विकृति आउनुमा चाहिँ एउटा संवैधानिक हाम्रो चाहिँ व्यवस्थामा अघि मैले भने यसले चाहिँ तपाईँको रिकग्नेसन कस्तो दियो भन्नुहुन्छ भनेदेखि यो सशक्तिकरण र समावेशीकरणको जुन नारा आयो नि, त्यसमा चाहिँ नि सशक्तिकरण र समावेशीकरण धेरै मुलुकहरूमा चाहिँ त्यसको आधार चाहिँ नि तपाईँको र राष्ट्रिय व्यक्तित्वहरू थिए त्यहाँ। त पछि चाहिँ नि आएर चाहिँ एउटा जनआन्दोलन जुन भयो, माओइस्ट आन्दोलन इन्सर्जेन्सी जुन भयो त्यसपछि ठुलो विकृतिहरू चाहिँ नि यहाँनिर आयो। त्यो विकृति आउनुमा चाहिँ एउटा संवैधानिक हाम्रो चाहिँ व्यवस्थामा अघि मैले भने यसले चाहिँ तपाईँको रिकग्नेसन कस्तो दियो भन्नुहुन्छ भनेदेखि यो सशक्तिकरण र समावेशीकरणको जुन नारा आयो नि त्यसमा चाहिँ नि सशक्तिकरण र समावेशीकरण धेरै मुलुकहरूमा चाहिँ त्यसको आधार चाहिँ नि तपाईँको वर्गलाई, वर्ग सङ्घर्ष र वर्गलाई चाहिँ मान्छन्। तपाईँको चाहिँ बुद्धिजीवी र बौद्धिक र तपाईँको चाहिँ नि बौद्धिक क्षमता नभएको व्यक्तिहरू भनौँ न, एलिट क्लास र इलिटरेट क्लास भनौँ, त्यस्तोहरूलाई चाहिँ त्यसको प्रवेशलाई मान्छ, महिलाहरूको कुरालाई लिन्छ। तर हाम्रो नेपालमा चाहिँ हामीले एउटा रिभोल्युसनको नाममा यस्तो कुरामा प्रवेश गऱ्यौँ कि सशक्तिकरण र समावेशीकरणको नाउँमा साम्प्रदायिकता, क्षेत्रीयतालाई प्रश्रय दिने काम भयो र लेजिटिमाइज नै गरियो त्यसलाई। इलेक्सनले नै लेजिटिमाइज गरिदिएको छ, इलेक्सन सिस्टमले नै। जुन प्रपोर्सनल र तपाईँको डाइरेक्ट इलेक्सनको प्रपोर्सनहरू चाहिँ नि जुन निर्धारण गरियो नि त्यसले लेजिटिमाइज गरिदिएको छ। त्यसबाट केही त फाइदा पनि भयो, किनभने प्रवेश पायो सीमान्तकृत वर्गहरूले, समुदायले, क्षेत्रले नपाएको होइन, त्यसको केही फाइदा भयो। तर समष्टि रूपमा राष्ट्रलाई चाहिँ नि अलिकति चाहिँ अप्ठ्यारो स्थितिमा धकेलिएको छ, जुन जुन कुराको अहिले सबैलाई मुलुकभरि नै एउटा अनुभूति भइरहेछ।
हजुर
त्यो यसको चाहिँ कहिले कहिले गएर चाहिँ तपाईँको अस्तित्वसँग गाँसियो, कहिले गएर तपाईँको लिङ्ग्विस्टिक ग्रुपहरू होइन, साम्प्रदायिक स्वभाव र प्रवृत्तिहरू बढेर गयो। आपसको चाहिँ जुन मेलमिलाप थियो एउटा चाहिँ त्यो मेलमिलापमा चाहिँ तपाईँको यो व्यवधान आयो र राष्ट्रिय एकता र सामाजिक एउटा एकतामा नै अलिकति खलबलिएको छ।
हजुर हजुर। नेपालमा राजनीतिक दलको विकासको कुरा गर्दाखेरि मुलुकमा प्रजातन्त्रको स्थापना गर्नको लागि भएको 2007 सालको क्रान्तिको सफलता पश्चात प्रजातन्त्रको बहालीपछि लागू भएको नेपालको अन्तरिम शासन विधान र 2007 सालबाट मात्र राजनीतिक दलले वैधानिक रूपमा मान्यता पाएका थिए। विक्रमसम्म 2015 सालदेखि हालसम्म दलको संस्थागत विकासको प्रयोजनको लागि र लोकतान्त्रिक पद्धति अनुसार सम्पन्न भएका निर्वाचनहरूमा भाग लिने प्रयोजनका लागि विभिन्न राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता हुँदै आइरहेका हाल 140वटा राजनीतिक दलहरू अस्तित्वमा रहेका छन्। तर त्यही हेर्दाखेरि 2064 सालको हामीले डेटा हेर्दाखेरि प्रत्यक्षतर्फ उम्मेदवारी दिने दलको सङ्ख्या 55 रहेको थियो भने प्रत्यक्षतर्फ सिट ल्याउने दलको सङ्ख्या जम्मा 10 रहेको थियो। भनेपछि 55वटा सहभागी भयो तर उपस्थिति वा प्रतिनिधित्वको अवसर 10वटाले मात्र पायो।
भास्ट
भनेपछि 45वटा कुन सोचले त्यसरी आउने गरेको पाइन्छ वा हामी के के विश्लेषण गर्न सक्छौँ?
यो एउटा त राजनैतिक स्वतन्त्रतासँग पनि यो गाँसिएको छ।
गाँसियो होइन, हजुर त्यो पाउँछ।
अघि मैले भने सबैको चाहिँ नि ऊ होस् भनेर पाओस् भन्ने नै नीतिले गर्दा यो एउटा तपाईँको लिबरल एउटा पोलिटिकल सिस्टमको कारणले पनि यो तपाईँको चाहिँ नि राजनैतिक दलहरू दर्ता गर्ने अवस्था आयो।
हजुर,
अर्को चाहिँ नि अघि भने मैले स्लोगानहरू चाहिँ के भयो भने क्षेत्रीयता होइन, तपाईँको चाहिँ नि साम्प्रदायिकता, सङ्गठनहरू, अर्गनाइजेसनको चाहिँ नि बेस एउटा सिद्धान्त र कार्यक्रम, नीति सिद्धान्त र कार्यक्रम नभएर त्यसको बेस चाहिँ नि सजिलो बेस खोज्न थाल्यो। र सजिलो बेस के हो भन्दाखेरि तपाईँको चाहिँ साम्प्रदायिक सङ्गठनहरू हो, क्षेत्रीयता हो,
तर त्यही हेर्दाखेरि तर त्यस्तै हेर्दाखेरि सामानुपातिक निर्वाचनमा भाग लिने दलको सङ्ख्या 54वटा मध्ये त्यसमा पनि त फेरि 25वटाले मात्र पायो भनेपछि त्यो सङ्ख्या धेरै देखिन्छ तर त्यो उपस्थिति
उपस्थिति भएन, स्प्लिन्टर ग्रुप्सहरू आए, सानसानो ग्रुप्सहरू।
भनेपछि राजनीतिक संस्कार नै सबल हुन पाएन।
अहिले पनि हेर्नुहोस् न, अहिले पनि त रियल रिप्रेजेन्टेटिभ गभर्मेन्ट भन्नुलाई चाहिँ अप्ठ्यारो भयो नि त। तपाईँको चाहिँ नि सङ्ख्याको आधारमा, हाउसको चाहिँ कम्पोजिसनको आधारमा हेर्ने र जनसङ्ख्याको आधारलाई हेर्ने हो भने त तपाईँको चाहिँ नि त्यहाँ त 600वटा के उप प्रधानमन्त्री राख्नुपर्ने अवस्था थिएन नि त। त्यो प्रेसर ग्रुप चाहिँ नि बिल्टअप भयो, स्प्लिन्टर ग्रुप्सहरू धेरै आए, जसले चाहिँ नि तपाईँको ठुलो पार्टीहरू, जसले पार्टी भनेको के भनेदेखि एउटा राष्ट्रिय एकताको नि प्रतीक हो, राष्ट्रिय भावनाहरूलाई उसले चाहिँ नि प्रतिनिधित्व गर्छ होइन, राष्ट्रलाई एउटा चाहिँ प्रतिनिधित्व गर्ने। तर त्यो पार्टीहरू चाहिँ नि तितर बितर हुने सम्भावनाहरू चाहिँ बढेर गयो।
र त्यो पार्टीहरू सबल सक्षम भयो भने तपाईँको चाहिँ नि लोकतान्त्रिक व्यवस्था मौलाउँथ्यो। तर त्यो सबल सक्षम भएन र डेसिसन मेकिङमा तपाईँको चाहिँ नि अल्पमत पक्षको चाहिँ नि प्रभाव बढी परेर जान थालेको छ गभर्मेन्टमा।
तर अहिले आएर जुन पार्टीहरू फेरि त्यो मर्ज हुने, जुट्ने जुन प्रक्रिया छ नि, त्यसलाई चाहिँ हामीले कसरी विश्लेषण गर्न सक्छौँ? यो रियलाइजेसन हो?
यो पनि एउटा एक किसिमले नाटकीय ढङ्गले नै उनीहरू चाहिँ छुटिएको हो। अहिले पनि नाटकीय ढङ्गले चाहिँ नि आएको छ। र यसमा चाहिँ नि एउटा त यसरी टुक्रिँदाखेरि खास फाइदा उनीहरूले देखेन र यो एउटा चाहिँ ठुलो एउटा उसमा आफ्नो अस्तित्व जमाइसकेको माओवादीले तपाईँको चाहिँ नि खुम्चेर बस्नु पर्यो भनेपछि अब छुटेर जानेले नि त्यो रियलाइज गरेको छ, मूल पार्टीले पनि रियलाइज गरेको हुनाले अहिले उहाँहरू सबै एकताबद्ध हुनाले यो चाहिँ राम्रै लक्षण हो।
हजुर,
मेरो दृष्टिकोणमा पार्टीहरू चाहिँ एक हुनुपर्छ, ठुलो पार्टी हुनुपर्छ। सानो तिनो चाहिँ नि स्प्लिन्टर ग्रुप्समा विभाजन भयो भने त्यसले राष्ट्रलाई नै एउटा छेदविच्छेद गर्ने र राष्ट्रिय आकाङ्क्षा र उहरूलाई चाहिँ पुरा नगर्न नसक्ने अवस्थाहरू सिर्जना हुन्छ,
जस्तै हामीले देश र राजनीतिक दलको सङ्ख्या हेर्दाखेरि भारतमा चाहिँ 1866वटा राजनीतिक सङ्गठनहरू छ, नेपालमा 140वटा रहेको छ, अमेरिकामा 28वटा रहेको छ, भुटानमा 5वटा र इथोपियामा चाहिँ 79वटा राजनीतिक सङ्गठन रहेको छ। हामीले यो राजनीतिक सङ्गठन र त्यो देशमा हुने राजनीतिक अभ्यास वा संस्कृति वा विकासक्रम, त्यसको सम्बन्ध कसरी हेर्न सक्छौँ? यो राष्ट्रिय सिनेरियोमा हुँदैन।
देखिँदैन। अब भुटान त एउटा भर्खर इमर्ज गरेको मुलुक हो, इथोपिया पनि भर्खर इमर्ज गरेको मुलुकहरू हुन्। यिनीहरू खास कुरा नगरौँ। बेलायत, अमेरिका, तपाईँको चाहिँ नि भारत, यो मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ नि यो सङ्ख्या एउटा ऊ मात्रै हो। रिजनल पार्टिजहरू सबैको लिँदाखेरि 1866 पुग्यो। खासमा चाहिँ पावर स्ट्रक्चरमा जानु सक्ने, प्रतिनिधित्व गर्न सक्ने पार्टी चाहिँ नि न्यून छ त्यहाँ पनि। अमेरिकाको त झन् कुरै भएन, बेलायतको कुरै भएन, यो देखिराख्नु भएको छ। मोस्ट अफ the European र यो अमेरिकन कन्टिनेन्टमा अमेरिकाले वास्तवमा यो पोलिटिकल सिस्टम र पोलिटिकल पार्टिजहरूको इमर्जेन्स, विकासको कुरामा लिड गर्ने मुलुक अमेरिकै हो।
हजुर,
युरोपको अझ पुरानो इतिहास भए तापनि पोलिटिकल पार्टिजहरूको बेस चाहिँ नि बनेर गएको पहिले चाहिँ अमेरिकालाई नै मानिन्छ।
तपाईँ राजदूतको जिम्मेवारीमा बेलायतमा पनि बस्नुभएको छ 5 वर्ष र अरू केही राष्ट्रहरूको पनि राजदूतको जिम्मेवारी पाउनु भएको थियो। तपाईँ त्यहाँ हुँदाखेरि त्यहाँको राजनीतिक संस्कार, त्यहाँको राजनीतिक दलको सङ्ख्या, त्यहाँको निर्वाचन प्रणाली र त्यो निर्वाचन संस्कृति हाम्रो देशसँग तुलनात्मक विश्लेषण गर्नुपर्दा कसरी लिन सक्छौँ? हामीले के के सिक्नुपर्छ वा?
यो हेर्नुहोस्, यो उनीहरूको चाहिँ नि राजनीतिक विकासको क्रमको लामो इतिहास हाम्रो त्यसको तुलनामा त अत्यन्त छोटो छ। त्यो पनि एक किसिमको अपहिभलमा चलिरहेछ। यो रिसेन्टली पनि तपाईँको चाहिँ यो 8-10 वर्षको बिचमा पनि जुन इन्सर्जेन्सी भयो नेपालमा, that was very much unexpected, होइन? इन्टरनेसनल उसले चाहिँ त्यो एक्सपेक्ट गरेको थिएन। हेर्नुहोस्, किनभने 30औँ वर्षसम्म पञ्चायती व्यवस्था, निर्दलीय र पोलिटिकल राजनीतिक स्वतन्त्रता नभएको व्यवस्था पनि चलेको ठाउँमा एकैचोटि प्रजातन्त्रपछि डेमोक्रेसीको चाहिँ नि आगमनपछि कन्स्टिट्युसनल मोनार्की भइसकेपछि चाहिँ नि अनि त्यो कसरी चाहिँ इमर्ज गर्यो, कसरी आयो भन्ने त्यो अहिले पनि अनुसन्धानकै विषय होला।
हजुर,
तर तपाईँको चाहिँ नि त्यो कल्चर हामीले चाहिँ नि नलिएको होइन। हेर्नुहोस्, कल्चरलाई फेरि हामीले नै अपभ्रंश गर्दै गएको छौँ। जस्तो अहिले तपाईँको चाहिँ नि थ्रेसहोल्डको कुरा संविधानमा राखिएन, त्यसले गर्दा राजनीतिक दलहरूको सङ्ख्या त बढिरहने भयो, चुनाव गराउनुसम्म पनि अप्ठ्यारो हुने भयो। त्यो रियलाइजेसन अघि मैले भने नि, एउटा चाहिँ टप पोलिटिकल लिडर्सहरूमा त्यो आत्मसात हुनु पऱ्यो। यसको चाहिँ नर्म्स र भ्यालुजहरू के हो डेमोक्रेसीको या लोकतन्त्रको। लोकतन्त्र भनेर भाषण गरेर मात्रै हुँदैन नि, लोकतान्त्रिक अभ्यासमा एउटा त आफैलाई ढाल्नु पर्यो।
अर्को एउटा प्रश्न। हजुर, लोकतान्त्रिक अभ्यासकै कुरा गर्नु पर्दाखेरि लोकतान्त्रिक अभ्यास र निर्वाचनको सम्बन्ध कस्तो हुन्छ, कति कति जरुरी छ?
त्यही त त्यो अनन्य आश्रित छ। अघि मैले भने पोलिटिकल पार्टीहरूको उपस्थिति अत्यन्त आवश्यक छ।
हजुर
मानिसलाई चोइस दिने होइन, उसको विवेकको चाहिँ प्रयोग गर्ने, उसको नीति र कार्यक्रमलाई अगाडि बढाउने।
हजुर
नीति र कार्यक्रम भन्नाले समष्टि रूपमा आम जनताको, त्यसमाथि तपाईँको चाहिँ नि अत्यन्त सीमान्तकृत वर्गहरूको समुदायको प्रतिनिधित्व गर्ने खालको चाहिँ नि राजनैतिक दलहरूको अपरिहार्यता छ।
हजुर
अहिले पनि लोकल यो स्थानीय निर्वाचन 17 वर्ष भयो हेर्नुहोस् नभएको, जहाँ चाहिँ जनताले को सशक्तिकरण निर्भर गर्थ्यो जनसमुदायको।
हजुर
हामी कुरा गर्दाखेरि तपाईँको चाहिँ फेडरलिजमको कुरा गर्छौँ, समावेशिताको कुरा गर्छौँ, सशक्तिकरणको कुरा गर्छौँ, तर त्यसको माध्यमहरू निकायगत एउटा चाहिँ संरचनामा हामीले चाहिँ धरना हानिरहेको छौँ। त्यहाँ चाहिँ हुनै दिँदैन।
हजुर
त्यो चाहिँ त्यो एउटा प्रजातान्त्रिक र लोकतान्त्रिक अभ्यासै होइन।
हजुर। आजको कार्यक्रममा उपस्थित भइदिनु भयो, हजुरले यति तथ्यहरूसँग सम्बन्धित आफ्नो अभिमत र अनुभवहरू बाँडिदिनु भएकोमा धन्यवाद।
झाजीलाई पनि मेरो हार्दिक धन्यवाद र खास गरी एभिन्युजलाई यो आज तपाईँहरूसँग छलफल गर्ने मौका दिनुभएकोमा म आभार व्यक्त गर्छु।
दर्शकवृन्द, हाम्रो विशेषज्ञ व्यक्ति श्री सूर्यप्रसाद श्रेष्ठज्यूले भन्नुभएको जस्तै हामी यदि लोकतन्त्र बचाइराख्न चाहन्छौँ भने वा लोकतान्त्रिक अभ्यास गरिरहन चाहन्छौँ भने निर्वाचन अपरिहार्य छ र आउँदा दिनमा हामीले त्यो संस्कृति अपनाउन एकदमै धेरै आवश्यक छ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्युज टेलिभिजन। नमस्ते।